तपाईहरुलाई थाहा छ नेपालमा जनताको छोरा भएर श्रीपेज लगाउने पहिलो व्यक्ति को हुन्? साथै जङ्ग बहादुर कुँवर जङ्ग बहादुर राणा कसरी बने?
जङ्गबहादुरको विषयमा धेरै रमाइला किंवदन्तीहरू रहेका छन्, जस्तै जङ्गबहादुर जिउँदै बाघ समात्थे रे, बाढी आएको बागमतीमा हाम फाल्थे रे, धरहराको टुप्पोबाट हाम फाले रे, हात्तीले कुल्चँदा समेत मरेनन् भन्ने जस्ता सुन्दा पत्यारै नलाग्ने कुराहरू हामीले पुस्तौँ पुस्तादेखि सुन्दै आएका छौँ।
जङ्ग बहादुर राणा बेलायतको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री हुन्।
जङ्गबहादुरका 42वटा रानीहरू थिए। औपचारिक र अनौपचारिक तथा दरबारभित्रका अन्य अवैध सम्बन्धको हिसाब गर्ने हो भने त यो संख्या अझै बढ्न सक्छ।
जङ्ग बहादुर राणाको बेलायत यात्रा भन्ने बित्तिकै हामीले लाउरा बेललाई सम्झने गर्दछौँ। लाउरा एक धनाढ्य वेश्या थिइन् र जङ्ग बहादुर राणा बेलायत भ्रमणमा रहँदा उनको प्रेममा परेर लाखौं खर्च गरेका थिए।
जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 भएको थियो। विक्रम सम्वत 1903 श्री 5लाई हटाई श्री 3को इतिहास सुरु गरेका उनले आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। हिजो आज पनि जङ्गबहादुरको चर्चा नेपाली गाउँ समाजमा उत्तिकै हुने गर्छ। दरबारको आन्तरिक कलहको फाइदा उठाउँदै उनले राणा शासन सुरु गरे, जुन 104 वर्ष चल्यो। साँच्चै उनी सामान्य मानिसका लागि अद्भुत नै थिए त? के उनीबारे भनिएका कुराहरू साँचो हुन् त? आउनुस् उनका बारेमा आज रमाइला पक्षहरूको बारेमा जानकारी लिउँ।
उनको बुबा काजी बालनरसिंह कुँवर थिए भने आमा गणेश कुमारी थिइन्। उनको जन्मको नाम वीर नरसिंह कुँवर थियो। काजीको छोरा भएको कारणले उनको बाल्यकाल सम्पन्न तरिकाले नै बितेको थियो। उनको बुवा तत्कालीन राजा रणबहादुर शाहको अङ्गरक्षक थिए। उनकी आमा माथवर सिंह थापाकी बहिनी र महारानी ललित त्रिपुरा सुन्दरीकी दिदी थिइन्। माथवर सिंह थापा अर्थात् जङ्गबहादुरका आफ्नै मामा श्रीपेज धारण गर्ने नेपालको पहिलो प्रधानमन्त्री थिए भने महारानी ललित त्रिपुरा सुन्दरी श्री 5 रणबहादुर शाहकी कान्छी पत्नी हुन्। जङ्ग बहादुर राणाले विक्रम सम्वत 1903 सालमा श्री 5को शासन सत्ता खोसी नेपालमा श्री 3को इतिहास सुरु गराएका थिए, अर्थात् राणा शासन सुरु गरेका थिए। विक्रम सम्वत 1903 भदौ महिनाको 31 गते कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्ग बहादुर राणा विक्रम सम्वत 1903 कार्तिक 12 गते भण्डारखाल पर्व पश्चात राज संस्थाभन्दा शक्तिशाली भएका थिए। विक्रम सम्वत 1903 असोज 2 गते तत्कालीन राजा राजेन्द्रबाट लालमोहर पाएपछि मुख्तियार बनेका जङ्गबहादुरले विक्रम सम्वत 1904 राजा राजेन्द्रलाई नै पदच्युत गरी युवराज सुरेन्द्रलाई गद्दीमा राखेका थिए। जङ्गबहादुरले शाह राजालाई नाम मात्रको राजा कायम गरेर देशका प्रमुखहरूमा आफ्नो मान्छे राखी शासन चलाएका थिए। जङ्गबहादुर बेलायत पुग्नुभन्दा अघि माथवर सिंह आफ्नै नेतृत्वमा बेलायत जान खोजेका थिए। माथवर सिंह थापाको नेतृत्वमा 8 जना बेलायत जान भनेर काठमाडौँबाट कलकत्ता हिँडेको थियो। उक्त भ्रमण दलमा जङ्गबहादुर सबैभन्दा कान्छा सदस्य थिए। तर कलकत्तामा रहेको इस्ट इन्डिया कम्पनीको मुख्यालयमा तिमी नेपालको राजप्रतिनिधि होइन, पर्यटकको रूपमा मात्र बेलायत जान सक्छौ भनिदिएपछि माथवर सिंह अपमानित भएको ठानेर नेपाल फर्किएका थिए। त्यसरी फर्किनु परेका जङ्गबहादुरले आफू शक्तिमा आएपछि बेलायत यात्राको लागि तयारी गरेका थिए। जङ्ग बहादुर राणा बेलायतको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री हुन्। उनले विक्रम सम्वत 1906 माघमा नेपालबाट बेलायततर्फको यात्रा सुरु गरेका थिए। जङ्ग बहादुर राणाको बेलायत यात्रा भन्ने बित्तिकै हामीले लाउरा बेललाई सम्झने गर्दछौँ। लाउरा एक धनाढ्य वेश्या थिइन् र जङ्ग बहादुर राणा बेलायत भ्रमणमा रहँदा उनको प्रेममा परेर लाखौं खर्च गरेका थिए। सुन्दा अनौठो र अचम्म लाग्ला, जङ्गबहादुरले बेलायत जाँदा दोबासे, नोकर चाकर, भान्से मात्र नभई तामाको गाग्री र दुहुनो गाई पनि लगेका रहेछन्। अझ गौरवको कुरा त यो छ कि त्यति बेला भारत अंग्रेजको गुलाम थियो र भारतको राजा बेलायत जाँदा 6-7 तोपको मात्र सलामी दिने चलन रहेछ। जङ्गबहादुरलाई भने स्वतन्त्र मुलुकको कार्यकारीको हैसियतमा राजकीय सम्मानको साथ 19 तोपको सलामी दिइएको रहेछ। साथै जङ्ग बहादुर राणा बेलायतबाट नेपाल फर्केर आउँदै गर्दा भारतमा उनलाई हेर्न लाखौं मानिस जम्मा भएका थिए रे। आखिर जङ्ग बहादुर राणा कसरी बेलायत पुगे अनि पुगेर के के गरे त, साथै बेलायतको महारानी भिक्टोरियालाई के के उपहार दिए होला त भन्ने लाग्न सक्छ।
जङ्गबहादुरले नेपालको राजनीतिक व्यवस्थालाई सामान्य बनाइराख्न आफ्नै भाइ बमबहादुरलाई कार्यवाहक प्रधानमन्त्री र बद्री नरसिंहलाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिएका थिए। उनी नेपालका महाराजधिराजका सर्वाधिकार सम्पन्न प्रतिनिधिका रूपमा सन् 1850 जनवरी 15 अर्थात् विक्रम सम्वत 1906 माघमा आफ्ना दुई भाइ कर्नेल जगत शमशेर र कर्नेल धीर शमशेर लगायत अन्य भारदारहरूसँग बेलायततर्फ हिँडेका थिए। टोलीमा अन्य अफिसर, अङ्ग्रेजी भाषा बोल्न सक्ने दोभाषे, बाहुन र नोकर चाकरहरू गरी जम्मा 40 जनाको डफा थियो। जङ्गबहादुरको भ्रमण टोलीमा कट्टर हिन्दू भान्से, वैद्य, पिपलको बिरुवा भएको गमला, 40वटा पितलका गाग्रीहरू, दुहुनो गाई र महिनौसम्म पुग्ने दाल चामल पनि साथै लगेका थिए। ठूलो दलबलसहित नेपालबाट प्रस्थान गरेका जङ्गबहादुरको टोलीलाई बिहारको पटनामा 19 तोपको सलामी दिएर स्वागत गरिएको थियो। पटनाबाट कलकत्ता पुगेपछि उनीहरूलाई समेत सोही प्रकारको सलामी दिएको थियो। त्यतिबेला अहिले जस्तो हवाईजहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसैले उनी भारतको बाटो कलकत्ता हुँदै बेलायत पुगेका थिए। कलकत्ताबाट पानी जहाजमा सामुद्रिक मार्ग प्रयोग गर्दै मद्रास, श्रीलङ्का र इडेन हुँदै स्वेज नहर पुगेका थिए। अन्ततः जङ्गबहादुरको टोली विक्रम सम्वत 1907 साल जेठमा बेलायतको साउथ ह्याम्पटनमा पुगेको थियो। बेलायतमा पुगी नेपालीहरू अलग्गै बसी खाना खान्थे, गाई दुहुन पनि अरूले पाउँदैनथे। यो दृश्य देखेर बेलायतीहरू भने अचम्म मान्थे। 35-40 जनाको भ्रमण दलले आफ्नो पोका पन्तुरा बोकेर बेलायती होटलमा दौरा लगाएर जाँदा बेलायतीहरू रमिता मानेर हेर्थे। जङ्गबहादुरले शिरदेखि पाउसम्म हिरा जवाहरात मणिमाणिक्यले झकिझकाउ भएर गएका उनले महारानी भिक्टोरियालाई दिन भनी भारीका भारी उपहार समेत लगेका थिए। जङ्गबहादुरले महारानी भिक्टोरियालाई गैँडाको खाग, हस्तीहाटबाट बनेको सामान, असर्फी, देवदेवीका प्रतिमा र गहना उपहार दिएका थिए। जङ्गबहादुर बेलायतमा रहँदा लाउरा बेल नामक वेश्यासँग प्रेममा परेका थिए। सुन्दरी लाउरा बेल उपल्लो दर्जा र सम्भ्रान्त परिवारका मानिससँग मात्र सम्बन्ध राख्थिन्। बेलायतका राजघरानादेखि सम्भ्रान्त पुरुषहरू पैसा र शक्ति खनाउन तयार हुन्थे। शानदार बग्गीमा आवतजावत गर्ने लाउरालाई देख्नु र भेट्नु भनेको सर्वसाधारणको पहुँच बाहिरको थियो। तिनै सुन्दरीसँग जङ्गबहादुर राणाले सम्भोग गरेका थिए। लाउराको सुन्दरतामा पागल भएका जङ्गबहादुरले एक रातका लागि 2.5 लाख पाउन्ड खर्च गरेका थिए रे। आजको मितिमा यो रकम 3 करोड नेपाली रुपियाँभन्दा पनि बढी हुन आउँछ। तर उनले नगद होइन, त्यति मूल्यका हिरा लगायतका सामग्री दिएको हुनुपर्छ भन्ने इतिहासकारहरू पनि रहेका छन्। जङ्गबहादुरले लाउरा बेललाई औँठी लगायत धेरै बहुमूल्य उपहारहरू दिएका थिए। जङ्गबहादुरको बेलायत यात्रा निकै महत्त्वपूर्ण थियो। बेलायत यात्रापछि नेपालमा युरोपियन शैली भित्रियो। विक्रम सम्वत 1910 पुस 7 गते मुलुकी ऐन जारी गरिएको थियो। जङ्गबहादुर लिखित रूपमा ऐन कानुन बनाउने पहिलो शासक हुन्। त्यसैगरी सैनिकमा पनि सुधार गरी हतियार बनाउने कल कारखानाहरू सुरु गरी तोप ढलान गर्ने, गोलीगट्ठा र बारुद बनाउने काम पनि आफ्नै देशमा सुरु गरेका थिए। अब चर्चा गरौँ बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालमा कसरी फिर्ता आयो अनि जङ्गे पिलर भनेको के हो, साथै कसरी जङ्गबहादुरले नेपाल भारत सीमा छुट्याए भनेर छोटो चर्चा गरौँ। सन् 1814 देखि 16 सम्म चलेको नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजले नेपालको वीरता देखेर दङ्ग परेको थियो। अङ्ग्रेजले भारतमा उपनिवेश लगाएपछि भारतका विभिन्न राज्यमा अङ्ग्रेज विरुद्ध विद्रोह भइरहन्थ्यो। त्यस्तो अवस्थामा अङ्ग्रेजले नेपालको सहायता मागेको थियो। विद्रोह दमन गर्न इस्ट इन्डिया कम्पनी सरकारको अनुरोधमा नेपालले 2 जुलाई 1857मा 6 रेजिमेन्ट गोर्खाली फौज अङ्ग्रेजको सहायताको लागि भारततर्फ पठाएको थियो। यसका साथै लर्ड केनिङको अनुरोध अनुसार जङ्गबहादुर आफै 3 पल्टन सेना लिएर 10 डिसेम्बर 1857मा लखनऊतर्फ प्रस्थान गरे। तिनले गोरखपुरदेखि लखनऊसम्मको विभिन्न स्थान नियन्त्रणमा लिई विद्रोही जत्थालाई 10 मार्च 1858 सम्ममा पूर्ण रूपले लखनऊबाट हटाई अङ्ग्रेजको प्रभुत्व कायम गर्न सहयोग गरे। गोर्खाली फौजले नेपाल फर्कँदा लखनऊ लुट गरी आए भन्ने इतिहास पनि रहेको छ। उक्त युद्धमा अङ्ग्रेजलाई सहयोग गरेको कारण अङ्ग्रेज खुसी भएर राप्तीदेखि महाकालीसम्मको तराई हालको बाँके बर्दिया कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काएका थिए।
महत्त्वपूर्ण कुरा त यो छ कि जङ्गबहादुरले नयाँ मुलुकरूपी भूमिको नक्सा नाप नगरी फिर्ता लिन मानेनन्। यसैकारण ब्रिटिस कमिश्नरद्वारा यस क्षेत्रको सर्वेक्षण गरिँदा 7 फिट अग्लो र 10 फिट गोलाइ भएको 252वटा जङ्गे पिल्लर खडा गरियो। 2 वर्ष लगाएर जङ्गे खम्बाको साथै 10 गजा क्षेत्र कायम गरिएपछि मात्रै दुई देशबीच 15 नोभेम्बर 1860मा सीमा सन्धि भयो। अब बालनरसिंह कुँवर कसरी जङ्ग बहादुर राणा भए भनेर चर्चा गरौँ अनि श्री 3 महाराजको पनि छोटो जानकारी लिउँ। विक्रम सम्वत 1905 वैशाख 13मा श्री 5 महाराज धीराज सुरेन्द्रबाट prime minister and commander in chief Jangbahadur कुँवरलाई र उनका सबै भाइवंशहरूलाई भारतको चितोरगढबाट राजपूत राणाजीका सन्तानहरू पहाडपछि कास्की पुगेका र निदानमा गोर्खाबाट मुलुकको सेवा गरेको कुरा मान्यता प्राप्त गरी राणाजी भन्न पाउने गराएबाट तब उपरान्त जङ्ग बहादुर राणाजी भएका थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्ग बहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्थाभन्दा शक्तिशाली भए। राजा राजेन्द्र शक्तिशाली छँदाछँदै जङ्गबहादुरले अनेक उथलपुथल गरेर युवराज सुरेन्द्रलाई गद्दी आरोहण गराए। विक्रम सम्वत 1913 श्रावण 18मा जङ्गबहादुरले आफ्नो मुक्तियारी पदबाट राजीनामा दिए। सोही श्रावण 24 गते राजा सुरेन्द्रबाट जङ्गबहादुरलाई कास्की र लमजुङको श्री 3 महाराज पद बकस भयो। त्यसपछि उनी श्री 3 जङ्गबहादुर कुँवर राणाजी भए। जङ्गबहादुरले श्री 3 महाराजको चातोड सहितको श्रीपेच बनाउन लगाए। जङ्गबहादुरको सेजपछि उनका भाइहरू र त्यसपछि उनका छोराहरूमा हस्तान्तरण हुँदै जाने पनि घोषणापत्रमा लेखिएको रहेछ र राजाबाट पनि राज्य सञ्चालनको क्रममा आन्तरिक वा बाह्य कुनै प्रकारको जोरजुलुम र गल्ती वा अपराध गरे उनीमाथि पनि निग्रह गर्ने अधिकार पनि जङ्गबहादुरलाई दिइयो।
जङ्ग बहादुर राणाले 29 वर्ष लामो शासनकालमा कम्तीमा 19वटा अत्यन्त राम्रो काम गरेको व्यहोरा इतिहासमा पढ्न पाइन्छ।
अब जङ्गबहादुरको मृत्युको चर्चा गरौँ। विक्रम सम्वत 1933मा जङ्गबहादुरलाई डाक्टर फेयरले मुटु नजिक बोसो जमेको हुँदा सो बढ्ने क्रम बढ्दै गएमा छिट्टै मृत्यु हुने सक्ने भविष्यवाणी गरेका रहेछन्। त्यही साल फागुन 13 गते रगत बान्ता र झाडा भएर आधा रातमा उनलाई जेलाई पनि सेतै देख्ने भएका थिए र पत्थरगट्टा बागमती नदी तटमा श्री 3 जङ्गबहादुरले प्राण विसर्जन गरे। उनका 3 रानी हिरण्य गर्भकुमारी, पुतली नानी र मिश्री महारानी समेत सती गए। हिरण्य कुमारीले टोपी, पुतली नानीले लबेदा र मिश्री महारानीले जुत्तासँग बेग्ला बेग्लै चितामा जलेर जङ्गबहादुरको नाममा सती गए। दागबत्ती दिने क्रममा पद्मजङ राणाले गरेका थिए र फागुन 16 गते दाह संस्कार भएको थियो। सरकारी खर्चमा देशमा एकजना जङ्गबहादुरको मात्र श्राद्ध। हरेक वर्ष फाल्गुन शुक्ल द्वादशी र 16 श्राद्धमा समेत गरी दुई पटक जङ्गबहादुरको श्राद्ध गरिँदो रहेछ। जङ्गको श्राद्ध त्रिपुरेश्वरको कालमोचन घाट स्थित जग हिरण्य हेमनारायण मन्दिर हाताभित्र जङ्ग बहादुर राणाको शालिगको आडमा सरकारी खर्चमा गरिँदो रहेछ। सरकारी खर्चमा देशमा एकजना जङ्गबहादुरको मात्र श्राद्ध हुने गरेको गुठी संस्थानले श्राद्ध गर्ने गरेको रहेछ। सुरुमा उनको श्राद्ध कौशी तोखाखाना नामको सरकारी अड्डाले गर्दथ्यो। 2020 सालपछि भने यो श्राद्ध गुठी संस्थानले गर्न थालेको हो।
अब आउनुहोस् आजको भिडियोको दोस्रो भाग सुरु गरौँ। आखिर कसरी भयो त राणा शासनको उत्पत्ति? एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुषारोको कारण बाली नष्ट भएकाले त्यस वर्षको तिरो र मालपोत मेनाहा गरी पाऊँ भनेर बिन्ती बिसाए, तर तिर्नै पर्ने भनेर मन्त्री परिषदले निर्णय गरे। किसान र मन्त्री परिषदबीच विवाद भयो। त्यसबेला जङ्ग बहादुर मन्त्री परिषदका सदस्य थिए र उनकै मामा माथवर प्रधानमन्त्री थिए। प्रधानमन्त्री अर्थात् उनकै मामाले सो विषयमा उचित कदम चाल्न नसकेपछि जङ्गबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा र भान्जा अर्थात् माथवर र जङ्गबहादुरबीच चर्को बनाबन चल्यो। माथवरले जङ्गबहादुरलाई कस्तो सोमत नभएको ठुला बडाको बीचमा बोल्ने भनी हकारे। जङ्गबहादुरले पनि यो निर्णय एकदम केटाकेटी भयो, मलाई केटाकेटी नठान्नुहोस् भने। जङ्गबहादुरको कुरामा राजा र राजकुमारले पक्ष लिएपछि माथवरको मुख बन्द भयो। त्यसपछि मामा भान्जाको सम्बन्ध चिसियो अनि उनले भान्जालाई मन्त्री परिषद सदस्यबाट हटाउने षड्यन्त्र रच्न थाले। दरबारको हर्ताकर्ता बनेकी कान्छी महारानी लक्ष्मी देवीबाट लालमोहर लगाएर जङ्गबहादुरलाई राजकुमार सुरेन्द्रको स्टाफको रूपमा सरुवा गरिदिए। मामा भान्जाबीच तिक्तता बढ्न थाल्यो। त्यसैबेला जङ्गबहादुरका एकजना भतिज देवी बहादुरलाई कान्छी महारानीको चरित्र हत्याको अफवाह फैलाएको भनी दोषारोपण गरी सजायको तानाबाना बुनियो र कान्छी महारानीको इसारामा माथवरद्वारा देवी बहादुरलाई फाँसीको निर्णय गरियो। जङ्गबहादुरले मामा माथवरसँगै, मामा मेरो निर्दोष भतिजको जीवन बचाइदिनुहोस् भने। तर माथवरले भने, दरबारका गतिविधि एकदम अन्यलपूर्ण छ, म पनि हालै प्रधानमन्त्री बनेको छु, म राजाको उत्तराधिकारीको आदेश अवज्ञा गर्न सक्दिनँ। यदि महारानीले मेरै छोराको जीवन लिने निर्णय गरिन् भने पनि म उनको आदेशको अवज्ञा गर्न सक्दिनँ। जङ्गबहादुरले जिद्दी गरे, कुनै पनि निर्दोष नागरिकको ज्यान बचाउनु प्राइम मिनिस्टरको कर्तव्य होइन। देवी बहादुरलाई सुनाएको फाँसी अन्यायपूर्ण छ, तपाईँ राजनीति राजा रानीसित भन्न सक्नुहुन्न? माथवरले कड्किँदै भने, भाषण नसुनाउनुहोस् भान्जा मलाई। उनले भने, भान्जा तपाईँ मलाई उपदेश दिने उमेरको हुनुहुन्न। यदि महारानीले यस्तो आदेश तपाईँको सन्दर्भमा दिइन् भने पनि मैले तपाईँलाई मार्न तयार हुनुपर्छ, तपाईँ पनि मेरो सन्दर्भमा त्यसै गर्नुपर्नेछ। जङ्गबहादुर कड्के, ए रानीले जताभावी आदेश दिइन् भन्दैमा तपाईँ आफ्नै भान्जालाई मार्न चाहनुहुन्छ? तपाईँले यसै भन्न खोज्नु भएको हो? बेतुकका कुरामा अल्झिनुभन्दा घोडा चढेर जङ्गबहादुर भतिजलाई फाँसी दिने ठाउँतिर लागे। फाँसी दिएपछि देवीबहादुरको शवलाई अन्त्येष्टिको लागि आर्यघाट पुर्याइयो। जब शवलाई चितामा राखियो तब उनको धर्मपत्नीले मधुर स्वरमा जङ्गबहादुरलाई भनिन्, तपाईँ हाम्रो परिवारको सबभन्दा सक्षम सदस्य हो। म भगवानसँग यही प्रार्थना गर्छु कि एक दिन तपाईँ हाम्रो मुलुकको सबभन्दा उच्च ओहदामा पुग्नुहुन्छ र मेरो प्राण प्याराको ज्यान लिनेहरूलाई बदला लिन समर्थ हुनुहुन्छ। यसै घटनाले जङ्गको मनमा बदलाको भावना उत्पन्न गराइदियो। उनलाई क्रूर र तानाशाह बन्न प्रेरित गर्यो। फलस्वरूप उनले एक एक गरेर आफ्ना शत्रुहरूको विनाश गरे। मामा माथवर सिंहको हत्या गरे। कोत पर्वमा रगतको खोलो बगाए। कोत पर्व नेपालको इतिहासको सबभन्दा ठूलो हत्याकाण्ड हो। विक्रम सम्वत 1903 भदौमा पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र र मन्त्री परिषदका सदस्य गगनसिंह भण्डारीको रहस्यमय ढङ्गले गरेको हत्या पत्ता लगाउन डाकिएको भारदारहरूलाई मारेको घटना नै कोत पर्व हो। यो काण्डले तात्कालीन नेपालको अस्थिर राजनीतिलाई 104 वर्षे राणा शासनतिर सुम्पेको थियो र यही कारणले नै जङ्गबहादुरको उदय भएको थियो र राणा शासनको सुरु भएको थियो।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।